नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आज भर्खरै त्रिभुवन विश्वविद्यालय सेवा आयोग कार्यालय कर्मचारी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धित सूचना प्रकाशन गरिएको छ। यो दरखास्त सम्बन्धित सूचनामा 2073 कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धित विज्ञावली 2073 मा भएको व्यवस्था बमोजिम योग्यता पुगेको नेपाली नागरिकहरूबाट मिति 2081 10 महिना 23 गतेदेखि 2081 11 महिना 27 गते रातको 12:30 बजेभित्र डबल दस्तुर तिरेको मिति 2081 12 महिना 5 गते रातको 12:30 बजेभित्रमा दिनुपर्नेछ। त्रिवीको वेबसाइट भनेको www.tusc.tu.education.np मा अङ्कित अनलाइन एप्लिकेसन फर्म दिएको छ। त्यहाँबाट हजुरहरूले म्यादभित्रैमा फर्म भर्न सक्नुहुनेछ। निम्न पदहरूको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ, जसमा कार्यक्षमता मूल्याङ्कनको आधारमा पनि विज्ञापन खोलेको छ। प्रशासनतर्फ अधिकृत वरिष्ठको लागि एकजना, सह प्रशासनको लागि प्रशासन अधिकृत प्रथमको लागि 6 जना, प्रशासन अधिकृत द्वितीयको लागि 16 जना, आर्थिक सहनियन्त्रणको लागि अधिकृत प्रथममा 3 जना, अधिकृत द्वितीयमा 6 जना, पुस्तकालय सह प्रशासनको लागि 1 जना, पुस्तकालय उप सह प्रशासनको लागि 3 जनाको माग गरिएको छ। नर्सिङको लागि 1 जना, नर्सिङ सहनियन्त्रणको लागि 2 जना, त्यस्तै गरी प्राविधिकतर्फ चाहिँ 1 जनाको, स्वास्थ्यतर्फ 1 जना, यस्तै गरी चाहिँ 19 वटा पदको लागि चाहिँ यहाँ दरखास्त माग गरिएको छ कार्यक्षमता मूल्याङ्कनको आधारमा। त्यस्तै गरी ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा पनि यहाँ दिएको छ। आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवाहरू समेत यहाँ दिएको छ 12वटा पदहरूको लागि। त्यस्तै गरी आजको मुख्य विषयमा चाहिँ हामी खुला प्रतियोगिता जुन चाहिँ अहिले भर्न पाउने विज्ञापन रहेको छ। उपप्रशासकको लागि प्रशासनतर्फ अधिकृत द्वितीय श्रेणीमा 4 जनाको माग गरिएको छ। खुलामा 2 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 4 जनाको माग गरिएको छ उपप्रशासकतर्फ। आर्थिक उपनियन्त्रणको लागि चाहिँ अधिकृत द्वितीय श्रेणी रहेको छ, यसमा 1 जनाको माग गरिएको छ जुन चाहिँ खुलातर्फ रहेको हो। नर्सिङ उपनियन्त्रकतर्फ स्वास्थ्यमा चाहिँ 2 जनाको माग गरिएको छ, खुलामा 1 जना र महिलामा 1 जना गरी 2 जनाको नर्सिङ उपनियन्त्रणतर्फ माग गरिएको छ। यो पनि अधिकृत द्वितीय श्रेणी नै हो। आवेदन दस्तुर भनेको अधिकृत वरिष्ठको लागि 3500 रुपैयाँ, अधिकृत प्रथमको लागि 3200 रुपैयाँ, अधिकृत द्वितीयको लागि 3000 र प्रत्येक थप समावेशी समूहका लागि 20% थप दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। एकपटक बुझाइसकेको दस्तुर चाहिँ फिर्ता हुने छैन। सम्बन्धित सेवा समूहको बढुवा हुने पदभन्दा एक श्रेणी मुनिको पदमा कम्तीमा 5 वर्ष स्थायी भई कार्यरत रहेको कर्मचारीहरूले मात्र कार्यक्षमताको आधारमा बढुवा, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा र आन्तरिक प्रतियोगितामा भाग लिन पाउनेछ। यहाँ चाहिँ अघि एउटा यहाँ चाहिँ दिएको थियो आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवा, जसमा सहप्रशासकको लागि 6 जना, उप प्रशासकको लागि 16 जना, आर्थिक सहनियन्त्रकको लागि 3 जना, आर्थिक उपनियन्त्रकको लागि 6 जना, पुस्तकालय सहप्रशासनको लागि 1 जना, पुस्तकालय उप प्रशासकको लागि 3 जनाको माग गरिएको छ। त्यस्तै नर्सिङ सहनियन्त्रकको लागि 2 जना, नर्सिङ उपनियन्त्रकको लागि 7 जना, प्राविधिक उपनिर्देशकको लागि प्याथोलोजीतर्फ 2 जना, फार्मेसीतर्फ 1 जना, अटोमेट्रिकतर्फ 1 जना, रेडियोलोजीतर्फ 1 जनाको चाहिँ माग गरिएको छ। ज्येष्ठता र कार्य सम्पादन द्वारा हुने मूल्याङ्कनमा चाहिँ सहप्रशासनको लागि 3 जना, उप प्रशासकको लागि 4 जना, आर्थिक सहनियन्त्रकको लागि 1 जना, उपनियन्त्रकको लागि 2 जना, पुस्तकालय सहप्रशासकको लागि 1 जना, पुस्तकालय उपप्रशासकको लागि 1 जना, नर्सिङ सहनियन्त्रकको लागि 1 जना, नर्सिङ उपनियन्त्रकको लागि 2 जना, प्राविधिक उपनिर्देशकको लागि प्याथोलोजीतर्फ 1 जनाको माग गरिएको छ। यसरी चाहिँ हजुरहरूलाई त्रिभुवन विश्वविद्यालयको सेवा आयोगबाट कार्यक्षमताद्वारा हुने बढुवा, ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा, आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवा र खुला प्रतियोगिताहरूको लागि समेत चाहिँ यहाँ माग गरिएको छ। आजको भिडियोमा हामीले यो त्रिभुवन विश्वविद्यालयले प्रकाशन गरेको विज्ञापन सम्बन्धी जानकारी दियो। अर्को भिडियोमा हजुरहरूलाई यसको पाठ्यक्रम सम्बन्धी जानकारी चाहियो भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।